नमस्कार, म चित्रकार अजय देसार। इन्युज टेलिभिजनका लागि कला संवाद कार्यक्रममा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामी वरिष्ठ चित्रकार जीवन राजोपाध्याय ज्यूसँग कुराकानी गर्दैछौँ। कला क्षेत्रमा तपाईँको भविष्य कतिको सुनिश्चित छ भन्ने कुराहरू हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, सुरु गरौँ कला संवाद। सर नमस्कार।
नमस्कार।
तपाईँको विचारमा कला के हो?
यो त कला के हो भन्ने एउटा यो त एकदम जटिल प्रश्न हो हैन। यसको उत्तर असाध्यै गाह्रो छ। मानव हुनु नै त्यही कलाले गर्दाखेरि मानव भएको हो। नभएदेखि मानव भनेर पशुबाट चाहिँ मानव हुनु चाहिँ यही कलाको नै ठुलो हात छ क्या। यदि कला चाहिँ मानव जीवनबाट कला चाहिँ निकालिदिने हो भनेदेखि पशु र मानवमा चाहिँ खासै फरक देखिँदैन भन्छन् होइन। त्यसकारण चाहिँ यो मानव जीवनलाई चाहिँ मानव जीवनको रूपमा चाहिँ विकसित गर्नेमा चाहिँ यो कलाको चाहिँ ठुलो हात छ। यही कलाले नै सबै कुराहरू चाहिँ मानवलाई चाहिँ आजको यो अवस्थासम्म लिएर आएको हो। हरेक कुराको भौतिक विकासदेखि लिएर होइन, हरेक कुराको विकास गर्नको लागि नै यही कलाले नै सुरु गरेको छ। अब सुरुवातको कुरा गर्दाखेरि चाहिँ मान्छेले सबैभन्दा पहिला एक अर्कोसँग संवाद गर्नको लागि जुन बेला चाहिँ भाषा थिएन, कुनै लिपि थिएन, त्यो अवस्थामा पनि यही कलाको प्रयोगबाट मान्छेहरूले चाहिँ एक आपसमा चाहिँ आफ्नो मनका भावनाहरू व्यक्त गर्थे। त्यसबाट चाहिँ एकले अर्काले के भन्न खोजेको भन्ने कुरा चाहिँ बुझ्थे। त्यसरी नै विकसित हुँदै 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 आजको अवस्थासम्म आइपुगेको हो होइन। त्यसको मतलब यो भनाइको मतलब चाहिँ के हो भनेदेखि मान्छेलाई पाइला पाइलामा चाहिँ कलाको आवश्यकता पर्दछ। तपाईँ जेसुकै गर्नुहोस्, हरेक कुरामा चाहिँ त्यो कला नभइकन चाहिँ त्यो सम्भवै हुँदैन कि। लुगा लगाउनु पर्यो, कलाको आवश्यक पर्छ होइन। त्यसलाई चाहिँ अब आजकलको भाषामा चाहिँ फेसन डिजाइनर भन्छन्। त्यस्तै आएर चाहिँ अब कुकिङको कुराहरू त्यहाँ पनि कलाको आवश्यकता पर्छ होइन। त्यही हरेक अब साहित्य भयो, सङ्गीत भयो, नृत्य भयो, यो त कला नै भइहाल्यो। यो पनि एक किसिमको कला हो। अब हामी चाहिँ चित्रकलापट्टि भयो होइन। कलाको विभिन्न आयामहरू छन्, त्यो मध्येमा चाहिँ एउटा चाहिँ चित्रकला पनि एउटा हो। हामी चाहिँ त्यसमा चाहिँ अभ्यास गरिरहेका छौँ। यही चित्रकला पनि हरेक कुरामा चाहिँ प्रयोग भइरहेको हुन्छ होइन। चित्रकलाको चाहिँ प्रयोग यति व्यापक छ, तपाईँ कुनै अब घरको डिजाइन गर्नु पर्यो, के गर्नु पर्यो, त्यहाँ चित्रकलाको आवश्यकता पर्यो होइन। अब अघि भने जस्तै अब फेसन डिजाइनको कुरा गर्नु, त्यहाँ पनि पहिला सुरुमा त चित्रकलाबाट नै सुरु हुन्छ, त्यसपछि मात्रै अब त्यो कपडाहरू चाहिँ सिलाउने कामहरू त्यही चित्रको आधारमा चाहिँ सिलाइन्छ। त्यसकारण चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि कला बिना चाहिँ मानवको चाहिँ जीवन नै सम्भव छैन क्या। त्यसकारण चाहिँ यो कलालाई चाहिँ राज्यले पनि एउटा प्राथमिकता दिनुपर्छ, यसलाई चाहिँ महत्त्व दिनुपर्छ। यो सानसानो केटाकेटी बेलादेखि नै बच्चाहरूलाई चाहिँ यो कलाको चाहिँ शिक्षा दिनु अति आवश्यक छ। अनि यो अर्को कुरा चाहिँ फेरि एउटा के भन्छ, अघि भने सुरुमा मान्छेले चाहिँ अब यही कलाबाट चाहिँ आफ्नो भावनाहरू व्यक्त गर्छ भनेर भन्छ नि। भनेपछि अब केटाकेटीहरूमा पनि उनीहरूमा पनि लिपि हुँदैन, उनीहरूसँग पनि शब्दहरूको चाहिँ एकदमै कम मात्र शब्दहरू हुन्छ उनीहरूसँग पनि। अनि ती साना साना भाइ बहिनीहरू, साना साना केटाकेटीहरूले आफ्नो मनको भावनाहरू व्यक्त गर्नु पर्दाखेरि शब्दको कमी हुन्छ कि उनीहरूलाई। अनि त्यो शब्दको कमीको भएको अवस्थामा उनीहरूले आफूले चाहेको कुराहरू चाहिँ व्यक्त गर्न सक्दैनन्।
चाहेको किसिमबाट व्यक्त। तर उहाँ त्यो भाइ बहिनीहरूलाई चित्रकलाको चाहिँ नि अलिकति अभ्यास भइदियो भनेदेखि त्यो चित्रकलाको माध्यमबाट उनीहरूको आफ्नो मनको भावनाहरू व्यक्त गर्न सक्छन्, होइन। चित्रबाट चाहिँ व्यक्त गर्नु भनेको कस्तो हो भनेदेखि अब भाइ बहिनीहरूले त अब देख्न त सबै कुरा देखिरहेको हुन्छ नि त, त्यो देखेको कुरालाई चाहिँ चित्रमा रूपान्तरण गर्ने नै हो, होइन। जस्तै कि अब फुल भन्ने शब्द भाइ बहिनीहरूसँग नभएको हुनसक्छ नि, तर फुल त देखेको हुन्छ नि, देखेको कुरा जस्तो देखेको त्यस्तै उतार्ने हो। त्यो हुँदाखेरि चाहिँ नि उहाँहरूले पनि आफ्नो भावनाहरू व्यक्त गर्न सक्छ। अनि त्यो आफ्नो मनमा लागेको कुराहरू चाहिँ जसरी व्यक्त भइरहन्छन्, व्यक्त हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि त्यो बच्चाहरू चाहिँ पछि गएर एकदम क्रिएटिभ, आफ्ना भावनाहरू चाहिँ व्यक्त गर्ने त्यो एउटा चाहिँ अभ्यास भइसके पछाडि अनि उहाँहरूले चाहिँ आफ्ना मनमा भएका कुराहरू चाहिँ सजिलैसँग व्यक्त गर्न सक्छन् र उहाँहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ सफल पनि हुन्छन्। जो मान्छे चाहिँ क्रिएटिभ हुन्छ नि, जब क्रिएटिभ हुन्छ, तर क्रिएटिभ भइसकेपछि उसले जुनसुकै क्षेत्रमा लागे पनि त्यो ठाउँमा उसले केही न केही नयाँ कुराहरू चाहिँ गर्छन्, नयाँ कामहरू गरेर देखाउँछन्। क्रिएटिभिटी भनेको त्यही नै हो, होइन। अनि जसले नयाँ कुरा गर्छ, नयाँ कामहरू गर्छ, ऊ त सफल त हुन्छ नै भविष्यमा गएर।
हजुर,
त्यसकारण यो चाहिँ सानो सानो बेलादेखि नै बच्चाहरूलाई चाहिँ यो चित्रकला सिकाइदिनु अति आवश्यक छ।
यो हामीले कुरा गर्दै गर्दाखेरि सरले भर्खर भन्नुभयो सानो भाइ बहिनीहरूलाई चित्रकला सिकाउनुपर्छ भन्नुभयो। अधिकांश प्यारेन्ट्सहरूले हो उहाँहरूले बुझ्नु भएको छ एसईईसम्म जो एक्जाम नदिउन्जेलसम्म उहाँहरूले चित्रकला सिकाउनुहुन्छ, तर त्यो पछाडि उहाँहरूले भविष्य छैन भन्नुहुन्छ। यसलाई सरले कसरी हेर्नु भएको छ?
होइन, अब मैले चाहिँ कुन एङ्गलबाट चाहिँ भनिरहेको छु भनेदेखि अब बच्चाहरू चाहिँ नि सबै चित्र कोरेर सबै नै कलाकारै बन्नुपर्छ, चित्रकारै बन्नुपर्छ भन्ने त होइन नि त।
हो, तर यहाँनिर चाहिँ अधिकांश अभिभावकहरूले चाहिँ नि कला क्षेत्रमा एकदम राम्रो खुबी भएको साना भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँलाई कला क्षेत्रमै आएर चाहिँ नि मेरो जिन्दगी चाहिँ सुनिश्चित हुन्छ भन्ने खालको चाहिँ सोच बनाउनुहुन्छ नि। तर प्यारेन्ट्सहरूले चाहिँ के भन्नुहुन्छ भने भविष्य कला क्षेत्रमा छैन भन्नुहुन्छ। सरले यत्तिका जिन्दगी यत्तिका समयसम्म कला क्षेत्रमा बिताउनु भयो, सरले कला क्षेत्रमा यही चिज भविष्य देख्नु भएर त लाग्नु भएन सर, होइन सर? अब यी यस्ता खालको अभिभावकहरूलाई यस्तो भविष्य छैन भन्ने खालको जुन सोच राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ सरले चाहिँ कस्तो खालको सल्लाह दिनुहुन्छ, कस्तो खालको सुझाव दिनुहुन्छ, या भविष्य छ या छैन भन्ने कुरा चाहिँ कसरी दर्शाउनुहुन्छ सर?
भविष्यको कुरा गर्दाखेरि त अब हरेक क्षेत्रमा लाग्ने मान्छेहरूको लागि विभिन्न चुनौतीहरू हुन्छ नै। त्यो चुनौतीहरूलाई पार गर्दै गएपछि मात्रै भविष्य सुनिश्चित हुन्छ, होइन। केटाकेटीहरू सबैले चित्रकला सिकेकै हुनुपर्छ, होइन। उनीहरूले बच्चाहरूलाई चाहिँ त्यो सिकाउनै पर्छ ताकि चाहिँ ती बच्चाहरू चाहिँ क्रिएटिभ बनोस्, त्यस कारण चाहिँ सिक्नुपर्छ। तर त्यसको मतलब यो पनि होइन कि अब सबै बच्चाहरू चाहिँ नि कला क्षेत्रमै लाग्नुपर्छ र कलाकारै बन्नुपर्छ, त्यो पनि होइन। जो चित्र कोर्नमा अलिकति अझ राम्रो केटाकेटीहरू हुन्छन् उनीहरू चाहिँ लाग्दा राम्रो हुन्छ। सबैले चाहिँ लाग्नुपर्छ भन्ने कुरो पनि होइन, होइन। किनभनेदेखि हाम्रो समाजमा सबै किसिमको जनशक्तिहरूको आवश्यक छ नि त।
हजुर
चित्रकार मात्रै होइन नि त, अरू चाहिँ अरू क्षेत्रमा पनि लाग्नु पर्यो। चित्रकलामा पनि लाग्दाखेरि पनि भविष्य चाहिँ सुनिश्चित हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ गलत बुझाइ हो, होइन। संसारमा अहिलेको अवस्थामै पनि हेऱ्यो भनेदेखि राम्रो गर्दै जान सक्ने हो भनेदेखि एउटै चित्रको पनि मिलियन्स अफ डलरमा चित्रहरू बिक्री भइरहेको हामीले समाचारहरू सुनिरहेकै हो।
अस्ति भर्खर एउटा केरालाई चाहिँ भित्तामा टाँसेर पनि त्यो मिलियन डलरमा चाहिँ बिक्री गर्नुभयो होइन सर?
होइन, त्यो चित्रकार अब यो त कलाको चाहिँ विभिन्न आयामहरू अहिलेको कुरा गरेँ होइन, त्यो केराको कुरा त त्यो चित्रकलाभित्र त पर्दैन होइन, त्यो अरू नै विधामा पर्यो।
हजुर, इन्स्टलेसनमा पऱ्यो। हजुर
तर के भनेदेखि यता चित्रमा पनि मिलियन्स अफ डलरमा चाहिँ चित्रहरू बिक्री भइरहेछ होइन।
हजुर,
त्यसको लागि अब विभिन्न चरणहरूमा चाहिँ हामीले क्याटेगोरीदेखि नै त्यो अभ्यास गर्ने, त्यसमा चाहिँ अब चित्र कोर्ने भनेको त एउटा चाहिँ के भनेदेखि हामीले साहित्य सिर्जना गर्नुको लागि अक्षर आवश्यक पर्छ नि पहिला सुरुमा भने जस्तै हो।
पर्छ
साहित्य एउटा त्यो ठाउँमा छ, तर त्यो सिर्जना गर्नुको लागि पहिला त अक्षर त सिक्नु पर्यो भने जस्तै तपाईँ कला त एक ठाउँमा छ, तर त्यो कला सिर्जना गर्नुको लागि पहिला त चित्र कोर्न जान्नु पर्यो होइन। त्यो त अक्षर सिक्नु जस्तो हो।
पक्कै।
पहिलो कुरो त आफूमा त्यो स्किल चाहिँ डेभलप गर्नु पर्यो। स्किल डेभलप गरिसके पछाडि अनि त्यसपछि आफ्नो भावनाहरू, आफ्नो लागेको कुराहरू, आफूले भोगेका कुराहरू ती चाहिँ अनि चित्रमा चाहिँ व्यक्त गर्ने हो। त्यसपछि मात्र त्यो कला भयो भने त्यस होइन, त्यो चाहिँ कला भयो। अब अहिलेको ट्रेन्ड त अब झन् कस्तो छ भनेदेखि तपाईँ कति राम्रो बनाउनुहुन्छ भन्दा पनि तपाईँको विचार चाहिँ के हो, त्यो विचार प्रदान हुँदै गइरहेछ अहिलेको चित्रकलाको क्षेत्रमा पनि होइन।
हजुर
अनि त्यो विचारहरू चाहिँ दिन सकियो भनेदेखि अब अहिले बिस्तारै चाहिँ नेपाली बायर्सहरूले पनि चित्र सङ्कलन गर्नु बिस्तारै बिस्तारै सुरु भएको छ, अलिअलि सुरु भइसकेको छ होइन। अब बिस्तारै हामी चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा पनि जान सकियो भनेको त्यो त ठुलो बजार छ। अब त्यो ठुलो बजार भनेको हाम्रो छिमेकमै छ। फेरि चिन त्यत्रो ठुलो बजार छ, भारत त्यत्रो ठुलो बजार छ, हामी बिचमा छौँ होइन।
हजुर,
हामीसँग त अझ त्यो सम्भावना एकदमै ठुलो छ क्या। सम्भावना नभएको होइन, सम्भावना प्रशस्त सम्भावनाहरू छ। अब बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली कलाहरू पुगिसक्यो क्या। अब बिस्तारै तपाईँ अब त्यो समाचार पनि आउन थाल्छ, नेपाली कलाकारको चाहिँ यति मिलियन डलरमा चाहिँ चित्रकला अक्सनमा चाहिँ बिक्री भयो भन्ने समाचार कुनै बेला त्यो पनि सुन्नु पाउनुहुन्छ। अब धेरै टाढा छैन, अहिलेसम्म त्यो भएको छैन होला, तर अब त्यो धेरै टाढा छैन।
अहिले बिस्तारै सुन्दैछौँ हामी।
किनभने नेपाली कला पनि अब कुनै पनि अन्तर्राष्ट्रिय अरू देशहरूको चाहिँ तुलनामा पछाडि छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो चाहिँ बिस्तारै हुन्छ नै त्यो कुरा।
पहिला हामीले जस्तै म कलेज पढ्दाखेरि +2 भन्ने थिएन, त्यो बेलामा आइएफए भन्ने थियो, ललितकला क्याम्पस भोटाइडीमा मात्रै थियो। तर अहिले +2 को जुन अवधारणा आयो त्यस पछाडि चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरमै +2 पढ्ने विद्यार्थीहरूको चाहिँ घुइँचो छ। यसले गर्दाखेरि पनि कला क्षेत्रमा चाहिँ बढी मात्रामा चाहिँ इन्ट्रेस्ट भएको र बढी मात्रामा चाहिँ सम्भावना छ भन्ने कुराहरू चाहिँ देखाउन खोजे जस्तो मलाई लाग्छ। सरले के भन्नुहुन्छ?
होइन, त्यो त सम्भावना भएर नै विद्यार्थीहरू पनि पढ्न गएका हुन् होइन, सम्भावना भएर नै।
हजुर हजुर,
अनि त्यो सम्भावना भएकै कारणले चाहिँ विभिन्न स्कुलहरू पनि अब खुल्न थालेको हो, कलेजहरू पनि नयाँ नयाँ। अब पहिला तपाईँले भन्नु अब ललितकला क्याम्पस मात्र एउटा मात्र थियो, अहिले त त्यही एउटा मात्र त होइन, अरू अरू कलेज पनि आइसकेको छन् होइन।
पक्कै पनि हजुर
त्यस्तै गरी अब मास्टर्स डिग्री पनि सुरु भइसकेकै छ नेपालमा, पिएचडीसम्म अब गर्ने सकिने अवस्था भइसकेको छ।
भइसकेको छ।
त्यो त यो त सबै कुराहरू चाहिँ यसको सम्भाव्यता भएको कारणले गर्दाखेरि नै आएको हो नि त। त्यो नभएको भएदेखि न त चाहिँ अभिभावकहरूले ल गएर तिम्रो कला फाइन आर्ट्स पढ्नु गए पनि हुन्छ भनेर त्यत्तिकै पैसा खर्च त गर्दैन। उहाँहरूले पनि केही कुराहरू बुझेर नै आफ्नो छोराछोरीहरूलाई त्यो क्षेत्रमा पठाएको हुन्छ।
हस् हस् सर, मिठो कुराकानी भयो। कुराकानीको लागि धेरै धेरै धन्यवाद।
अझै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज तपाईँले बोलाउनु भयो र केही कुराहरू आफ्नो मनको कुराहरू चाहिँ राख्न मौका दिनुभयो। यी न्युज टिभीलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको सम्पूर्ण टिमलाई, क्यामराम्यानहरू उहाँहरूलाई पनि सबैलाई धन्यवाद छ। अब यसरी नै अब यो आजको समय भनेको यो मिडियाको समय हो। मिडियाले सबै कुरा गर्छ होइन। त्यसकारण यो यस किसिमबाट चाहिँ नि यो मिडियामा कलाको बारेमा चर्चा परिचर्चा छलफल यस्तो भइराख्नुपर्छ। यसले नै हाम्रो कलालाई चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुर्याउँछ भन्ने विश्वास।
हस्, धेरै धेरै धन्यवाद सर। हस्, आज हामीले मिठो कुराकानी गऱ्यौँ वरिष्ठ चित्रकार जीवन राजोपाध्यायज्यूसँग र कला क्षेत्रमा भविष्य छ। सानो उमेरदेखि कला क्षेत्रमा यदि लाग्यौँ भने त्यसमा अनुभव बटुल्न सकिन्छ र अनुभवले नै कला क्षेत्रमा टिक्न मद्दत पुर्याउँछ। यी यस्ता कुराहरू हाम्रो यो भिडियोमा हामीले वरिष्ठ चित्रकारज्यूसँग कुराकानी गऱ्यौँ। क्यामेराम्यान प्रशान्त चौधरी सहितमा म चित्रकार अजय देसार यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।